हाम्रो र मेरो इच्छा यही हो। हामी को सबभन्दा हामीले जान्नुपर्ने, हामी नेपाली हो। हामी नेपाली भनेर हामीले किन गौरव गर्छौँ भन्दाखेरि हामी नियम पालन बसेका यो संसारमा चाहिने चलन चलेका नियम यो नेपालले दीक्षा शिक्षा दिइराखेको छ। त्यसैले हामी गौरवका साथ भन्न सक्छौँ कि हामी नेपाली, हामी यो संसारमा नियम पालन जुन पनि शासन गर्नलाई अति आवश्यक भएको यो नियमलाई चाहिँ संसारमा चलाइराखेको छ। अब यही नियम पालनलाई यहाँका सत्ताधारीहरूलाई अन्यथा गरेर यहाँ चाहिँ नि हामी जनताहरूलाई दुविधामा परिराखेको छ। त्यसैले म यो भन्न चाहन्छु कि हामी नेपालमा बसेर त्यस्तो अन्यथा गर्ने त्यो नेताहरूलाई हामीले मान्न कहिले नै तयार छैन। तर यहाँ हामीले 47 सालमा प्रजातन्त्र भनेर नारा लगाएर तिनीहरूलाई सुम्पिदिए। तर प्रजातन्त्र आयो, प्रजातन्त्र रहन्जेलसम्म राजाहरू छ। तर 46 साल आयो, 46 सालदेखि 63 साल आयो, तर राजा हटाइदियो। तर विधानमा 68 सालमा राजा हटाइदियो। तर त्यही भए पनि यो नेपाल र हाम्रो चाहिने शासन कहिले पनि हटाएको छैन। तर हाम्रो सनातन छ, जुन सनातनले भनिराखेको छ कि हामी नेपाली हो, हामीले संसारलाई शिक्षा र दिशा त्यो देखाउन सक्छ भनेर हामीले भनिराखेका छौँ। यो हामीले सबैले थाहा छ। किनभने नैतिकताले हामी नैतिकता के हो भनेर यसलाई ज्ञान नभएर भनौँ कि त्यो ज्ञान नभएर यहाँ कस्तो भइरहेको छ भने हाम्रो जुन चाहिने पार्टीहरू छ, जुन हामी धर्म मानेका छौँ, त्यसलाई नै हामी धर्म धरापमा परिरहेका छौँ। तर धर्म भनेको के हो? यो बडा गोप्य प्रश्न हो। धर्म हामी सबै मानिसहरूलाई, मानव जातिहरूलाई र सम्पूर्ण प्राणीहरूलाई चाहिने हो धर्म। यो सम्प्रदाय धर्म होइन, यो हाम्रो चाहिने स्व इच्छा, हाम्रो चाहिँ जुन शरीरले चाहेको धर्म हो, त्यो धर्म हामीले चलिरहेका छौँ। यही धर्मलाई हामीले मानेर यो अहिलेसम्म सनातनमा चलिरहेको छ। त्यही सनातन अनुसार मैले बुझे अनुसार यो नेपाललाई निरङ्कुश शासनबाट जोगाउनको लागि चारजना शहीदले शहीद आफ्नो प्राण त्यागेर शहीद बनायो। तर यो सत्ताले यो शहीदलाई पनि अहिले मानेको छैन। अब शहीदलाई पहिला संसारमा जहाँ पनि छ यो शहीदको फोटो चाहिँ नि हरेक कार्यालयमा, सरकारी कार्यालयमा राख्नुपर्ने थियो। तर यहाँ राष्ट्रपति भनेर राख्यो। यो राष्ट्रपतिको फोटो राख्ने हो त? त्यो शहीदभन्दा राष्ट्रपति माथि हो त? तर शहीदले आफ्नो देशको लागि बलिदान दिएको हो। तर राष्ट्रपति त अहिले के यो गणतन्त्रको राष्ट्रपति होइन। किन भन्दाखेरि म के भन्छु भन्दाखेरि गणतन्त्रको राष्ट्रपति हो भने अहिलेसम्म यहाँ गणतन्त्र आएकै छैन। कसरी भन्दाखेरि यो गणतन्त्र यो राष्ट्र भएको छ, गणतन्त्रको राष्ट्र किन नभएको भन्दाखेरि यो गणतन्त्रमा जनताको राष्ट्रपति हुन्छ, जनताले चुनिराखेको हुनुपर्छ। तर यहाँ चाहिँ जनताले चुनिराखेको राष्ट्रपति होइन, पार्टीले चुनिराखेको। त्यसैले त्यो चाहिँ नि गणतन्त्र भन्न मान्दैन। किन मान्दैन भन्दाखेरि यो जनताले चुनेको भए राष्ट्रपति हुनुपर्छ, राष्ट्रपति हुन्थ्यो। तर पार्टीले चुनेकोलाई हामीले चाहिँ राष्ट्रपति भन्न पाउँदैन। त्यसैले म के भन्नु भन्दाखेरि यो राष्ट्रपति भन्न चाहिँ नि यो जनताले मिल्दैन। त्यसैले यसलाई चाहिँ नि त्यो फेर्नुपर्छ, जनताले चुनाउनुपर्छ यो राष्ट्रपति बनाउनु लागि, नत्र त्यसै चाहिँ मान्नु हामी चाहिँ नि तयार छैन। तर जबरजस्ती यहाँ चाहिँ नि लागिरहेका छन्। किन भन्दाखेरि यिनीहरूको गर्दा।
यो पार्टीको र शासनको नियम हो, त्यसैले यहाँ चाहिँ लागिरहेका छन्। र त्यस्तै यो चाहिँ म चाहिँ यो शहीद स्मारकको नाताले यो भनेको हो। तर म एउटा कुरा म चाहिँ यहाँ धर्म संस्कृति सम्पदाको यो यसमा यहाँ संयोजक पनि भएको नाताले म के भन्नु चाहन्छु भन्दाखेरि हाम्रो देश नेपाल हो, हामी नेपाली हो, हामी नेपालमा बसेर हामी नेपाली नियम पालन गरेर शासन चलाइराखेको छौँ। सबै घर घरमा सनातन नियम छ, त्यही अनुसार चलिराखेको छौँ। त्यही सनातन अनुसार हामीले के भन्नुपर्छ भन्दाखेरि हामी नेपाल भनेर जुन नाम राखेको थियो यो 9000 वर्ष छ। 9000 वर्ष यहाँ नेपाल भनेको छैन। 9000 वर्षमा यहाँ चाहिँ नि एउटा झिल थियो, नागदह थियो, कालीदह थियो। यसलाई नै विद्वानहरूले यहाँ चाहिँ नि बनाएको यो चाहिँ नि नेपाल मण्डल हो। यो त्यसैले नेपाल भनेकै यो संसारमा नियम पालन गरेर जाने राष्ट्र एउटै मात्रै छ, यो नेपाल नै हो। त्यसैले यही शिक्षालाई लिएर यो संसारमा यो नैतिक शिक्षा चलिराखेको अथवा कानुन चलिराखेको अथवा चाहिँ नियम चलिराखेको त्यस्तो मलाई लाग्दछ र हामीले पनि ठान्छु, यही ठान्छु। किन भन्दाखेरि जति पनि राष्ट्र हुन्छ त्यहाँ चाहिँ आफ्नो नियम हुन्छ, त्यो नियम नभइकन कहीँ पनि यो संसार चल्दैन, राष्ट्र पनि चल्दैन, घर पनि चल्दैन, केही पनि चल्दैन। त्यसैले नियम पालन, यो नियम पालन भनेकै यो नियमलाई हामीले चाहिँ नियमलाई पालन गर्ने भएको हुनाले हामीले नेपाल भनेको थियो। अब यसमा पनि कस्तो कस्तो थियो भन्दाखेरि नेपालमा यो नेपालको शिर के थियो? सर्वोच्च शिखर हिमाल सगरमाथा। तर त्यसको प्रतीक के थियो? हामीले लगाएको टोपी थियो। हामी संसारको अगाडि हामी उच्च छौँ भनेर हामीले चाहिँ देखाइरहेका छौँ। तर नेपाल राष्ट्रले यसलाई त्यति कदर गरेन, किनभने यसलाई कानुन बनाउनु पर्ने यहाँ कानुन बनाएको छैन। त्यसैले यहाँ जथाभावी छ। अनि हाम्रो यो चाहिँ नि जुन सनातन छ, सनातनलाई पनि हामीले कसरी सनातन, हाम्रो देश, हाम्रो जनता, हाम्रो घर संस्कार र हाम्रो चाहिँ नि रीतिथिति, त्यो सबै हामीले कसरी चलाउने, त्यो सबै यसको सिद्धान्तमा आउँछ। यो 9000 वर्ष पहिला जुन चाहिँ नि यो झिल बनेको बेलामा यहाँको पानी फालेदेखि त्यहाँको बाहिर पठाएदेखि यो चाहिँ नि कानुन लागेको अथवा नियम बनाएको थियो। अब त्यसलाई नै अब हामीले अब पुस 9 गते यो कार्यक्रम गर्न लागेको थियो। यो के भन्दाखेरि जल समायोजन। त्यो जल समायोजनमा के हुन्छ भन्दाखेरि जल समायोजन बिना यो जल समायोजन नभइकन यो संसार चल्दैन। यो जल समायोजनबाट यो संसार चल्दैन। किन भन्दाखेरि हामीले जुन चाहिँ नि प्यास लाग्दाखेरि हामीले पानी पिउनुपर्छ। यो शरीरमा समायोजन नभएको के हुन्छ? यस्तै यहाँ चाहिँ नि त्यो समायोजन पनि यो सृष्टि जुन चाहिँ नि गुहेश्वरी अजिमा छ, गुहेश्वरी अजिमाको यसको सिद्धान्त छ, त्यसको चाहिँ नि लामो छ, तर यहाँ कुरा गर्नलाई अप्ठ्यारो छ, लामो भएकोले म त्यति मात्रै भन्दै यो हाम्रो देश र हामी जनता, हाम्रो झन्डा चन्द्र सूर्य अङ्कित झन्डा, त्यसको सिमाना छ चन्द्र सूर्य ज्ञान प्लस विज्ञान, त्यो अङ्कित छ। त्यसले देखाएको छ कि हाम्रो देश के हो भनेर। त्यसैले हामीले के बुझ्नुपर्छ भन्दाखेरि हाम्रो देश, हाम्रो झन्डा र हाम्रो चाहिँ जुन संस्कार, यसलाई चाहिँ हामीले राम्रोसँग बुझेर यो धर्ममा के छ भन्दाखेरि धर्म चलाए पनि यो देश र झन्डाले त्यो निर्देशन गरेको छ। त्यति भन्दै म चाहिँ आफ्नो सानो छोटो मन्तव्य राखेर पुर्याउँछु। धन्यवाद।